यदि तपाईको एनएमबी ब्याङ्कमा खाता छ र मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छैन भनेदेखि घरमै बसी बसी एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट गरेर देखाउनेछु। त्यसको लागि गुगल प्ले स्टोर वा एप स्टोर ओपन गरेर ENMB search गरेर त्यसलाई इन्स्टल गर्नुहोला र एप्लिकेसन इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोला। नोटिफिकेसनको लागि पर्मिसन मागेको छ, यसलाई अलाउ गरिदिनु होला। Welcome to the ENMB भनेको छ, यहाँ एक्टिभेट ENMB यसमा टच गर्नुहोला। यहाँबाट ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला। इङ्ग्लिस र नेपाली दुईटा अप्सन छ, मैले चाहिँ इङ्ग्लिस सिलेक्ट गरेको छु। त्यसपछि यहाँबाट प्रोफाइल सिलेक्ट गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड प्रोफाइल र प्रिमियम प्रोफाइल दुईवटा अप्सन छ। यदि तपाईँले स्ट्यान्डर्ड प्रोफाइल सिलेक्ट गर्नुभयो भनेदेखि तपाईँले कुनै पनि किसिमको फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्न र यदि तपाईँले प्रिमियम प्रोफाइल सिलेक्ट गर्नुभयो भनेदेखि तपाईँले कुनै पनि किसिमको ट्रान्ज्याक्सनहरू पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ नि प्रिमियम प्रोफाइल सिलेक्ट गरेको छु। त्यसपछि यहाँ रेजिडेन्स भनेको छ, यसमा टच गर्नुहोला। यहाँबाट लोकल सिलेक्ट गर्नुहोला। यहाँ CIF number भनेको छ, यसमा आफ्नो CIF number type गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई आफ्नो CIF number थाहा छैन भनेदेखि फाइन्ड CIF number यसमा टच गर्नुहोला। त्यसपछि यसमा इन्टर अकाउन्ट नम्बर भनेको छ, तपाईँले आफ्नो ब्याङ्कको खाता नम्बर यसमा टाइप गर्नुहोला। आफ्नो अकाउन्ट नम्बर टाइप गरिसकेपछि यहाँ फाइन्ड यसमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँलाई एउटा मेसेज आउनेछ, आफ्नो मेसेज बक्स ओपन गर्नुहोला। त्यहाँबाट तपाईँले आफ्नो CIF number ल्याएर यसमा टाइप गर्नुहोला। आफ्नो CIF number type गरिसकेपछि यी दुईवटा अप्सनमा टिक लागेको हुनुपर्छ। त्यति गरिसकेपछि यहाँ तल नेक्स्टमा टच गर्नुहोला। यहाँ एउटा मेसेज जेनेरेट भएको छ, यो मेसेजलाई जस्तो छ त्यस्तै सेन्ड गरिदिनु होला। अब यति गरिसकेपछि क्रिएट लगइन पिन भनेको छ, यसमा 6 डिजिटको नयाँ लगइन पिन क्रिएट गर्नुहोला। तलपट्टि कन्फर्म पिन भनेको छ, यसमा पनि सेम पिन टाइप गर्नुहोला। जुन पिन माथि टाइप गर्नुभएको थियो त्यही पिन टाइप गर्नुहोला। तल माथि सेम पिन टाइप गरिसकेपछि यहाँ तल रजिस्टरमा टच गर्नुहोला। क्रिएट ट्रान्ज्याक्सन पिन भनेको छ, अब यहाँ 6 डिजिटको ट्रान्ज्याक्सन पिन क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ माथिपट्टि इन्टर टी पिन भनेको छ, यसमा 6 डिजिटको नयाँ ट्रान्ज्याक्सन पिन क्रिएट गर्नुहोला। यहाँ तल पनि सेम पिन टाइप गर्नुहोला। तल माथि सेम पिन टाइप गरिसकेपछि यहाँ तल नेक्स्टमा टच गर्नुहोला। अब यहाँ चाहिँ बायोमेट्रिक सेटअप गर्न भनेको छ। यदि तपाईँले बायोमेट्रिक सेटअप गर्न चाहनुहुन्छ भनेदेखि यहाँबाट गर्न सक्नुहुन्छ, होइन भनेदेखि तलपट्टि मेबी लेटरमा टच गरिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, you are a premium customer भनेको छ। Premium profile, view account details, view balance and generate statement, perform financial and non financial transaction भनेको छ। यी सबै कामहरू गर्न सकिन्छ भनेको छ। अब यहाँ तलपट्टि लगइनमा टच गर्नुहोला। यहाँबाट यसलाई स्किप गरिदिनु होला। अब यहाँ चाहिँ भर्खर क्रिएट गरेको 6 डिजिटको लगइन पिन टाइप गर्नुहोला। यसलाई ओके गरिदिनु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एनएमबी ब्याङ्कको mobile banking service successfully activate भएको छ र म आफ्नो अकाउन्टमा लगइन पनि भइसकेको छु। यस्तै गरी तपाईँले पनि एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिस एक्टिभेट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।